लु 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 गाइस, के भयो? भाइ। Hello guys, welcome and welcome back to my YouTube channel. सबैजनालाई र सबैजना सन्चै हुनुहुन्छ होला है त। म पनि सन्चै छु। र कस्तो भयो तपाईँहरूको दसैँ? हाम्रो दसैँ चाहिँ सकिसकेको छ है त। अब दिवाली आउँदैछ गाइस, दिवाली दिवाली दिवाली। हेर्नुहोस् नजारा कस्तो दामी छ है त। र म अहिले हालैमा कहाँ जाँदैछु भने तपाईँलाई देखाइहाल्छु है त, बाटो बाटोमा के के कस्तो कस्तो है त। र सबैजनाले भिडियोलाई चाहिँ लास्टसम्म हेरेर माया गरिदिनुहोस् है त गाइस। ल अब चाहिँ लागेँ म यहाँदेखि गाइस, सबसे टपमा आइसकेको छु है त। ए सबै देख्दैछ मुनि। आमामामामामा, यही नै हो खोला अस्ति बढेको। आमामामामा, तर अहिले पनि घटेको छैन रहेछ, एकदम धमिलो भइरहेछ है गाइस यहाँनिर। हैत्तेरिका। म चाहिँ यहाँ माथि माथि हिँड्दैछु, भिडियोहरू बनाउँदै नै तपाईँहरूलाई देखाउँदै उता यता गाडीहरू हिँडिरहेको। ओ कस्तो गाडी स्पिड जाँदैछ है। आमामामामा, मर्छ गाइस मर्छ। ल अब चाहिँ दसैँ सकिसकेको छ, अनि दसैँ सकिएपछि चाहिँ अब दिवाली आउँछ नि त। साथीभाइहरू देउसी खेल्नुपर्छ है, देउसी भैलो खेल्नुपर्छ। म चाहिँ जाँदैछु र म कहाँ जाँदैछु देखाउँदै देखाउँदै जान्छु है त गाइस। बबाल छ बबाल। र आमा पनि आज ट्याक्सीमा चढा पठाएको छु कहाँ, र राम्रोसँगले पुग्यो अरे एकदम सेफली है त। आजभोलि एकदम पानीले गर्दाखेरि डेन्जर छ। हामी चाहिँ लास्ट इयर पनि गएको थियो देउसी भैलो खेल्नु नै, र यसपालि पनि हाम्रो प्लान हुँदैछ, तर अब गइन्छ कि गइँदैन है। अब गइहाल्यो भने चाहिँ म तपाईँहरूलाई जरुर भिडियोमा ल्याउने छु है त, भिडियो बनाउने छु, अन्त तपाईँहरूलाई देखाउने छु कसरी खेल्छ भुटानमा देउसी भैलो है त। अहिले चाहिँ अब म तल ओलखा आइसकेको छु है त। ओलखा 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 गाइस, ओलखा आइसकेको छु। बबाल। पानी नपर्दा त दामी देख्छ नि, तर पानी पऱ्यो भने चाहिँ घिनै लाग्दो के छ, घिनै लाग्दो। उहाँ परको त्यो फोटो हाम्रो राजाको फोटोको उतापट्टि चाहिँ हेलिपेड हो, हेलिपेड है त। हेलिपेड उहाँ डाइरेक्सन तपाईँलाई थाहै हुन्छ, यो जुन चाहिँ अब हेलिपेडतिर यस्तो हुन्छ है। थिम्पूको हेलिपेड चाहिँ यहाँ हो। र मैले ओलखा आइसकेको छु, ओलखा आइपुगेको छु है त। बबाल बबाल बबाल। धुलो चाहिँ कहाँबाट आउँदैछ गाइस? धुलो धुलो धुलो, हेर्नुहोस् यहाँनिर धुलो उडिरहेछ त, कहाँबाट आएको हौ? सिटी बसहरू सुई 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 आउँदैछ है त। ल गाइस, अहिले चाहिँ सबैजनालाई थिम्पूको नजारा देखाइदिएको है त। यस्तो छ ओलखा बाबेसा यता हो है। हावाले केही सुनेको छैन जस्तो लागिरहेछ गाइस, सरर आइरहेछ कि यहाँ धुलो उडिरहेछ, धुलो धुलो फेरि, त्यही भएर केही सुनेको छैन जस्तो लाग्यो। लाइनले लागिरहेछ गाडीहरू यहाँनिर सबै पार्क गरिरहेछ। यता चाहिँ गाडी वान वे जस्तो मात्रै लाग्यो चाहिँ, वान वे। कहाँ जाँदैछु म तपाईँहरूलाई थाहा छैन है त, म देखाउँदै देखाउँदै जान्छु नि त तपाईँहरूलाई, प्लिज देखाउँदै जान्छु ठाउँ कता कता है। वान वे त होइन रहेछ, ऊ तलबाट बलेरो पनि आउँदैछ गाइस, बलेरो बलेरो, वान वे चाहिँ होइन रहेछ। गाइस घाम चाहिँ अस्ताउनु आँटिसकेको छ, त्यही भएर सबै अँधेरो अँधेरो देख्न थाल्यो है त। छैन अब घाम गयो, भोलि मात्रै आउँछ घाम। ल गाइस रात परिसक्यो है त, रात परिसक्यो, यस्तै 6 भइसक्यो होला टाइम, 6:37 तिर त रात परिहाल्छ आजभोलि, किनभने विन्टर लागेपछि त रात पर्नेको समय हुन्छ छिट्टो है त। हेर्नुहोस् नजरा ओलखाको, नजरा ओलखाको, हेर्नुहोस् है त नजरा ओलखाको। कस्तो लाग्यो तपाईँलाई भुटान, भुटानको देश भुटान कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
इन्डियामा जस्तो टाटा टिटी टुटु पनि छैन साउन्ड है। हेर्नुहोस् है त भुटानको नजारा एकदम पिस छ है त। भुटान देश बिल्डिङहरू चाहिँ यस्तो हुन्छ है त भुटानको। जो जसले भुटान आउनु ट्राई गर्नुहुँदैछ एकदमै welcome छ हजुरहरूलाई। यो चाहिँ थिम्पू भन्छ, थिम्पू एरिया हो र थिम्पूभित्रमै अब नाम हुन्छ नि त गाइस, नाम ओलोखा बाबेसा यस्तो छ है त। तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ है त गाइस। हेर्नुहोस् एकदम साइलेन्टसँगले जिएनएस कन्ट्री है त, ह्याप्पिनेस पिस। रातिको नजारा चाहिँ यस्तो छ है त थिम्पूमा। अघि भिडियो बनाउनै बिर्सेछु गाइस, सरी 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 सरी। र तपाईँलाई के देखाइबस्नु भनेर म चाहिँ अघि दिदीकोमा गएको थिएँ गाइस, दिदीकोमा डोमा खाएको छु अहिले, डोमा डोमा गाइस, डोमा मुखमा। हिजोको ब्लगमा हेऱ्यो भने देखिहाल्छ तपाईँले दोकान। यहाँ गएको थिएँ अलिकति काम परेर है। हेर्नुहोस् रातिको नजारा, राति 6 बजीको नजारा गाइस ओलोखा। ल गाइस म चाहिँ जाँदैछु है त। हिजो भाइले खोर्सानी छोडेको थियो अरे कि, र त्यही खोर्सानी आज चाहिँ म ल्याउनु गएको थिएँ आफ्टर छुट्टी है त, छुट्टी भएर। र फेरि फर्किँदैछु अब चाहिँ घरतिर, एक्लै जाँदैछु। फोटोहरू कति मजाले है यहाँनिर देख्दैछ है त। यो चाहिँ हेलिप्याडको छेउमा हो। बबाल बबाल बबाल। गेलो गाइस, फेल्देन टुप्पा गेलो दामी देख्दैछ गाइस, दामी। ल गाइस बेलुकाको नजारा चङ्गिल पार्कको यस्तो छ है त। यता चाहिँ लाइट नभएर देशो पुरो जाँदैछ। हेर्नुहोस् यहाँ ब्रिज ब्रिज है त गाइस, पानी पर्यो है थिम्पूमा फेरि। हेर्नुहोस् आमामामामा माथिदेखि पानी परेर आउँदैछ गाइस माथिबाट। ल गाइस म चाहिँ ड्युटीमा छु है त। हिजो ब्लग चाहिँ चङ्गिल पार्क देखेर त्यतिकै स्टप गरेँ है त। र अहिले चाहिँ ड्युटीमा छु, छुट्टी हुन आँटिसकेको छ ल। र हिजो र आजको, आज त यो अहिले यहाँ अफिसमा आएको मात्रै देखाएँ अलिकति। र कस्तो लाग्यो त्यसले कमेन्ट गर्नु। Okay bye bye, take care, see you next ब्लगमा।